हेर्नुहोस्, मैले यो बोरा खोलिसकेको छु र अर्को बोरामा म चेन्ज गर्नेछु, किनभने यो बोरा चाहिँ अलिकति अब प्लास्टिक मिसेको हुन्छ, यो अलिकति पानी छिर्दैन यसमा, भोलि गएर भित्रभित्र भिज्दैन कि भनेर। सो म अलिकति पातलो बोरामा चेन्ज गरेर यो पानीमा भिजाउने छु। र धान चाहिँ हेर्नुहोस् यस्तो सानो खालको छ यो। अब यसलाई के पनि भन्दो रहेछ भने जिरा पनि भन्दो रहेछ, अब हर्दिनाथ 6 पनि भन्दो रहेछ। तर अब यो जसरी बेच्ने मान्छेले जिरा र जिरा मसिना भन्यो भने यही दिन्छ, तपाईँको हर्दिनाथ भन्नुभयो भने यही दिन्छ है। मलाई पनि अब मैले जिरा भन्दाखेरि यो हर्दिनाथ जिरा लानु भनेर मलाई यो बिउ दिनुभएको छ। सो यो एउटा ठुलो बोरा छ, यो बोरामा म अब
बोरामा चाहिँ हालेर भिजाउने।
ल यी हेर्नुहोस्, अब भनेको म यसमा चेन्ज गर्छु, किनभने यो बोरा अलिकति उयो नै हुन्छ र अप्ठ्यारो छ काम गर्नु। यहाँ चाहिँ के लेखेको रहेछ भने तमर सिड भनेर लेखेको छ। अब यो कुन कम्पनीले उत्पादन गरेको भन्दाखेरि तमर बिउ प्रालीले गरेको रहेछ। हेरौँ यो उहाँहरूले रेकमेन्ड गरेको बिउ कस्तो हुन्छ। र यसलाई यो अब के छ भने यो ड्रममा लाएर चाहिँ म बिउ भिजाउने छु, किनभने अब तपाईँहरूसँग अब खोला पोखरी भए चाहिँ सजिलो हुन्थ्यो, तर म चाहिँ यसो गरेर भिजाउन लागेको छु। अब अहिले अब हामीसँग खोला पोखरी कहाँ खोज्नु, गाउँघरमा भए सजिलो हुन्थ्यो। तर अब भनेको म यसमा लाएर यसको अलिकति लुज गरेर अब यो यसको टुप्पो बाँध्छु। सो यसको अलिकति लुज गरेर यसको म टुप्पो बाँधेर सो है यसो गरेर यहाँनिर ल र यसरी यहाँनिर हेर्नुहोस् कति मजाले अटेको छ सजिलो तरिकाले। र म भित्र पनि राख्दिनँ, यहीँ न यहाँनिर यसरी राखेर अब भनेको पाइप चलाएर पाइपबाट सो गाइस है अब म पानी भोरी पार्छु यसलाई डुबाएर। आज यो एटलिस्ट अब भन्नु त 24 घन्टा कम्तीमा पनि 12 घन्टा भिजाउनु भन्छ होइन, तर म लगभग लगभग यिनीहरूलाई अब भोलि बिहान लगभग 7 बजीतिर निकालेर अनि यसलाई छोपेर अनि पर्सिको दिन मात्रै म हान्छु है त गाइस। सो यस्तो छ, यसरी म गर्दैछु अहिले हाल फिलहाल होइन। अब तपाईँहरू कस्तो तरिकाले गर्नुहुन्छ के गर्नुहुन्छ होइन, अब मैले गरेको भयो भएन तपाईँहरूले कमेन्ट चाहिँ प्लिज गर्नु होला। मैले नजानेको कुराहरू तपाईँले सिकाउने हो होइन। म भर्खर भर्खर अब खेती किसानी गर्दैछु, मलाई त्यति अनुभव पनि छैन। र गाइस सो यस्तो छ, म अहिले यसरी गर्दैछु। गाइस म आज हिजो तपाईँहरूलाई मैले देखाएको थिएँ नि त, जुन बिउलाई चाहिँ मैले अस्तिको दिन जुन मैले तपाईँहरूलाई देखाएको थिएँ, बिउलाई चाहिँ ढड्याएको ड्रममा लाएर ढड्याएको देखाएको थिएँ नि त होइन। ढड्याएर हिजो निकालेर, हिजो बेलुकातिर निकालेर छोपछाप गरेर आजको दिन म बिउ हान्नु जाँदैछु गाइस। सो है, र अहिले बिउ चाहिँ यसरी लगभग 12 घन्टामा बिउको अवस्था अहिले यस्तो छ गाइस है। म अब बिउ हान्नु जाँदैछु। यो हानेको चाहिँ तपाईँहरूलाई म देखाउनु नसक्ने परेँ, किनभने अर्कासँग सेयरिङ गरेर म हान्दैछु, अर्काको जग्गा मागेर। सो यस्तो छ, एकदम बुरुरुरु आइसकेको छ होइन। सो यसो गर्नुको लागि चाहिँ कसो गर्नु पर्दो रहेछ भने इजी, सो भेरी इजी होइन। मैले चाहिँ के गरेँ भने ड्रममा एउटा जोस ड्रम बोरा छिर्ने ड्रममा लाएर अनि पानी लाएर 12 घन्टा भिजाएँ। 12 घन्टा भिजाइसकेपछि भोलिपल्ट लगभग लगभग 12 घन्टापछि निकालेर अनि त्यहाँदेखि त्यसलाई मैले फेरि 12 घन्टा छोपेर राखेको थिएँ। अहिले यस्तो अवस्था छ। सो गाइस है, म आज तपाईँहरूलाई बिउ हानेको चाहिँ देखाउन नसक्ने परेँ, किनभने बाइकमा रेडी पारेको छु मैले के के भने यहाँनिर 1 केजी डिएपी, 1 केजी युरिया है मैले रेडी पारेको छु। यी हान्नुको लागि आरी बोकेको छु म अलिकति माथि जे होस् एराउन्ड जे होस् 100-200 मिटर अगाडि त्यहाँ सेयरिङ गरेर हामी हान्नु लागेको छौँ। र त्यहाँनिर कुनै अब म एक्लै छु, सो बाइकमा लिएर म जाँदैछु र गएर म त्यहाँनिर हान्छु र हानिसकेपछि म भोलिपल्ट को म चाहिँ तपाईँहरूलाई देखाउँछु है गाइस। सो अहिले चाहिँ म तपाईँहरूलाई देखाउन नसक्ने परेँ। सो म अब जानु लागेको। आज म आफ्नो बिउ कस्तो भयो भनेर हेर्नु आएको छु। हानेको आज 18 गते हानेको थिएँ, लगभग लगभग 12 दिनपछि म आज बिउको अवस्था बुझ्नको लागि आएको छु होइन। 12 दिनमा बिउको ग्रोथ कस्तो भएछ होइन। सो 12 दिनपछि तपाईँलाई म हानेको भोलिपल्ट देखाउँछु भनेर भनेको थिएँ, तर त्यो सम्भव भएन, किनभने अब काम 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 होइन, घरबाट फुर्सद हुँदैन निस्किनको लागि। र अहिले म मर्निङ वाक गर्दा गर्दै यहाँनिर आएर म यो बिउ हेर्दैछु। र सो गाइस हेर्नु है त, हाम्रो आज 12 दिनमा हाम्रो बिउको अवस्था र यस्तो रहेछ। अहिले लगभग लगभग तपाईँको 4 इन्चीको भइसकेको रहेछ र जहाँसम्म अहिले अब हेर्नको लागि एकदम राम्रो छ। यो यहाँदेखि यो माझमा अलिकति खाली ठाउँ देख्नुभएको छ, यहाँदेखि यता चाहिँ यो बेग चाहिँ मैले हानेको छु र यता हाम्रो साथीले हान्नुभएको छ होइन। सो यस्तो छ। र अहिलेसम्म अब यसो समग्रमा हेर्दाखेरि बिउमा कुनै रोगहरू लागेको रहेन रहेछ र राम्रै आइराखेको छ अझैसम्म। अबको लगभग लगभग 25 दिनभित्रमा रोप्नु भनेको छ हामीलाई यो बिउ। 25 दिनमा रोप्दा चाहिँ यो बिउको ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ र राम्रो धान फल्छ भनेर भनेको छ हाम्रो जुन बिउ बेच्ने व्यापारीहरूले। र जुन अब जिटिएहरूले भन्नेको कुरा पनि त्यसै भन्दो रहेछ, बिउ चाहिँ जति सक्दो कलिलोमा रोप्दाखेरि चाहिँ अब त्यसको गाँच चाहिँ एकदम राम्रो ठुलो गाँजिएर आउँछ भन्ने रहेछ। र अब हेरौँ सिजन अनुसार अब समय यहाँ चाहिँ अब किनभने हाम्रो पानी छैन र सबै आकाशको भरमा रोप्नुपर्ने हुन्छ। र अहिले अब यो साल पानी धेरै छ भनेर अलिक हतार गरेर छिटो बिउ राख्यो, तर अहिले अब यो बिउ हानिसकेपछि अब हिजो अस्तिको दिन पानी परेको छ र त्यही पनि अब त्यो पानी परेकोले हुँदैन। अहिले अब यस्तो छ है त। सो गाइस है हाम्रो र यता जहीँ तहीँ तपाईँहरूले देख्नुहुन्छ मकैबारी नै मकैबारी, हरियाली छ र हाम्रो गाउँठाउँ यस्तो छ।
अब मेरो घन्सी त एक एक मान्छे भयो त। घन्सी त एक।
म मर्निङ वकको साथसाथमा तपाईँहरूलाई मैले आफ्नो ब्याड थोलहरू पनि देखाएँ। र अहिले हेर्नुहोस् अब अधिकांश मान्छेहरूको कुनैहरूको मकै पाक्यो, कुनैको पाकेको छैन होइन। यसरी अब अहिले घरिघरि पानी परिराखेको छ र एकदम हरियाली छ है, जहीँ तहीँ घाँसै घाँस होइन। र मकै बारी यस्तो छ। र मैले चाहिँ आफ्नो बारीको मकै टिप्नु थालिसकेको छु। तर अब के छ भने म अब एक्लै काम गर्छु यो सबै बारीको कामहरू, खेतको कामहरू, त्यही भएर म तपाईँहरूलाई यो भिडियोहरू बनाएर लाउनु सकेको छुइनँ। र एउटा मलाई यो आइफोनको एउटा चाहिँ अलिकति समस्या चाहिँ के लाग्छ भने अलिकति अब 5 मिनट भएको हुँदैन, अब अहिले अब टेम्परेचरहरू कस्तो छ है, र त्यही भएर त्यो त्यहाँ ओभर हिट भएर फोनबाट यो भिडियो रेकर्ड गर्नु पनि सकेको छुइनँ। सो गाइस है, तपाईँहरूले मेरो च्यानललाई मन परे लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै म अब फेरि पनि मकै भाँचेको भिडियो चाहिँ कन्टिन्यू गर्छु।